बुटवल उपमहानगरपालिका वडा नम्बर ३ मा स्थानीयका लागि खाद्य स्वच्छता तथा उपभोक्ता अधिकार सचेतना कार्यक्रम सम्पन्न भएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपाल बुटवल नगरको आयोजनामा भएको कार्यक्रममा उपभोक्तालाई उनीहरूको अधिकारबारे सचेत होउन् भन्ने उद्देश्यका साथ कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले व्यवसायीहरूले अनुगमनमा नगरलाई सहयोग गर्नुपर्ने बताउनुभयो। प्रमुख अतिथि उहाँले व्यवसायीले नगरलाई सहयोग गरेमा अनुगमनका क्रममा भेटिएका व्यवसायका गल्ती र कमी कमजोरी सुधार हुँदै जाने बताउनुभयो। त्यस्तै वडा नम्बर ३ का अध्यक्ष विष्णु ढकालले उपभोक्ताहरू कुनै पनि बहानामा ठगिन नहुनेमा जोड दिनुभयो। कार्यक्रममा नगरपालिकाका अनुगमन शाखा प्रमुख ठगेश्वर पोखरेलले स्थानीय ऐन कानून सम्बन्धी जानकारी दिनुभएको थियो। साथै बजार अनुगमन, संस्था दर्ता नवीकरण सम्बन्धी उपलब्धिमूलक जानकारी प्रस्तुत गर्नुभएको थियो। मञ्चका अध्यक्ष समुद्र जीसीले जुनसुकै क्षेत्रमा उपभोक्ताले सेवा लिँदै गर्दा उपभोक्ताका अधिकारका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। अध्यक्ष जीसीले प्रस्तुतिकरण गर्दै उपभोक्ताले आफूले खरिद गर्ने जुनसुकै वस्तुको गुणस्तर, मूल्य, उपभोग गर्ने समय लगायतका कुरामा चनाखो बन्न आग्रह गर्नुभयो। जुनसुकै क्षेत्रमा सेवा लिँदा त्यसबारे सेवाग्राही सचेत हुनुपर्नेमा जोड दिनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय रूपन्देहीका प्रमुख अनुप हलुवाईले खाद्य सुरक्षा सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी विपदको समयमा कसरी जोगिने भन्ने बारे विपद विज्ञ डीएल शर्मा भूषालले उल्लेख गर्नुभएको थियो। बुटवल उपमहानगरपालिकाको सहकार्यमा भएको कार्यक्रममा बुटवल वडा नम्बर ३ का स्थानीयको उल्लेख्य उपस्थिति रहेको थियो।